आजको सचिवालयको बैठकले अध्यक्ष द्वयको कार्यविभाजनको सन्दर्भमा यस प्रकार निर्णय लिएको छ। अध्यक्ष द्वय कमरेडहरू केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको वरीयता क्रम यथावत रहनेछ। अध्यक्ष कमरेड केपी शर्मा ओली प्रधानमन्त्रीको हैसियतले सरकारको काममा केन्द्रित हुने र अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड कार्यकारी अधिकारसहित पार्टी काममा केन्द्रित हुनेछ। बैठक संयुक्त अध्यक्षतामा सञ्चालन हुनेछ, तर आम रूपमा बैठकको अध्यक्षता र सञ्चालन कमरेड प्रचण्डले गर्ने। प्रतिनिधि सभाको यस कार्यकालमा सरकारको नेतृत्व अध्यक्ष कमरेड केपी शर्मा ओलीले गर्ने र राजनीतिक स्थायित्वको सन्देश दिने। पार्टी र सरकार सञ्चालन अध्यक्षद्वय बीचको आपसी सल्लाहमा गर्ने। पार्टी सञ्चालन गर्दा वैधानिक व्यवस्था र पार्टी कमिटीलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने। आजको निर्णय यही हो। धन्यवाद।
यो
मन्त्रीमण्डल पुनर्गठनको कुरा आइरहेछ।
क्याबिनेटको बारेमा के भयो?
क्याबिनेटको बारेमा प्रधानमन्त्रीज्यूले यसअघि नै सङ्केत गरिराख्नु भएकै छ। आजको बैठकमा त्यसबारेमा थप छलफल भएन, तर प्रधानमन्त्रीज्यूले यसअघि नै सङ्केत गर्नुभए अनुसार तुरुन्तै मन्त्री परिषदको पुनर्गठन हुने सम्भावना छ।
आज साँझ तयारी हुनु
तपाईँहरूले 6 महिना हुँदैन, हप्तामा पनि जाँदैन, अरू
घन्टामा
घन्टामा जान्छ कि
कुन दिन जान्छ त्यसो भए ठ्याक्कै भनिदिनु।
तुरुन्तै भन्नाले के बुझ्छ?
आजै?
एउटा कुरो यहाँ सोधिहाल्न मन लाग्यो, यो दुई अध्यक्ष बीच भएको आलो पालोको सहमति अब खारेज भएको,
यहाँ मैले सचिवालयको औपचारिक निर्णय नै वाचन गरेँ, जसले प्रतिनिधि सभाको यो कार्यकालमा सरकारको नेतृत्व वर्तमान प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीले नै गर्नुहुनेछ।
हजुरले अब केही घन्टामा मन्त्रीमण्डल पुनर्गठन हुँदैछ भन्नुभएको छ, को को मन्त्री जाँदैछन्, को को मन्त्री आउँदैछन् त्यो पनि भनिदिनुहोस् न, अब किन लुकाइरहनु पर्यो?
तपाईँलाई थाहा छ भने मलाई भनिदिनुहोस्,
हजुरले भन्नुभयो केही घन्टा घोषणा,
कतिजना?
सङ्ख्या चाहिँ भनिदिनु भयो भने उपयुक्त हुन्छ।
सङ्ख्या भनिदिनुहोस् न त्यसो भए।
त्यो पनि प्रधानमन्त्रीले नै घोषणा गर्नुहुन्छ।
तपाईँ यस प्रधानमन्त्रीसँगै बसिरहनु भएको छ अहिले,
यो पक्कै पनि भित्र छलफल भएको छ, त तपाईँले भन्न मिल्ने नमिल्ने कति हो, मिल्छ भने सङ्ख्या चाहिँ बताइदिनुहोस् हामीलाई।
सङ्ख्या भनिदिनुहोस् न त।
होइन, सङ्ख्या पनि कसलाई के जिम्मेवारी दिने भन्ने कुरा पनि प्रधानमन्त्री नै।